मान्छेको हर इच्छा आकाङ्क्षा पुरा भएन भने चाहिँ छोरी मान्छे चाहिँ कोमल स्वभाव हृदयको भएको कारणले गर्दाखेरि आँखाबाट मिलिक्क आँसु झरेपछि अनि समाजले चाहिँ के सोध्छ, छोरी मान्छेलाई त कति दुःखमा पारेर चाहिँ कति यातना दिइरहेछ भन्छन्। तर समाजमा छोरी मान्छे मात्र होइन कि छोरा मान्छे पनि छोरीको कारणले गर्दाखेरि धेरै छोरा मान्छेहरू पनि पीडित छन्। मिडियामा बोल्न मात्र नसकेको, नआएको अत्याधिक समस्या भनेको छोरी मान्छेको कारणले छोरा मान्छेलाई बढी भएको छ। के भन्छु, छोरी मान्छेहरू भनेको कमल हृदय र कमल स्वभावको मनको हुन्छ।
कुनै ठाउँ एउटा अन्तर्वार्ता देखेको थिएँ, उहाँलाई आफ्नो श्रीमतीभन्दा अर्काको श्रीमती मनपर्छ भनेर तपाईँले नै भन्नुभएको रहेछ हो।
मेरो अगाडि खोइ मलाई
के अर्थले भन्नु, आफ्नो श्रीमानको त्यसरी बेइज्जत भयो जस्तो लाग्दैन त्यसरी बोल्दा?
त्यस्तो मेरो अगाडि मलाई जेलस गराउनु हो कि किन हो, तर उहाँले होइन बाटो हिँड्दाखेरि अनि त्यो हेर्न कस्तो राम्रो राम्रो त्यस्तो त्यस्तो भन्नुहुन्छ। अनि गाडी चलाइरहनु भएको मान्छे हर्न बजाइदिनुहुन्छ, अनि अलिकति गाडी स्पिड कम गरे जस्तो गर्नुहुन्छ, केटीहरू छेउछेउ भयो भने त्यो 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 गर्नुहुन्छ। सायद मलाई जेलस गराउन नै होला I think होइन, अनि त्यही भएर भनेको।
तर छोरा मान्छेलाई ढाँट्न हुँदैन, आफ्नोभन्दा अर्को
अनिखेर अँ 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 हो के हो, अर्कै बुढी मनपर्छ
छोरा मान्छेलाई कालो
अर्काको बुढी मनपर्छ?
अँ भने
छोरा मान्छेलाई आफ्नो बुढी जति राम्री भयो भने अर्का बुढी चिटिक्क मनपर्छ अरे है।
खोइ अब त्यो त तपाईँलाई थाहा होला।
तपाईँलाई मेरो बुढी मनपर्छ
हाउ कुरा नगर्नु,
छ्या पर्दैन।
होइन? मनपर्छ कि पर्दैन?
त्यस्तो हाउ कुरा मनपर्छ, तर एक एज अ बहिनी फ्रेन्ड होइन, बहिनीको रूपमा हामी हेर्छौँ।
होइन हो, मन त पर्दो रहेछ नि त नि।
त्यो धेरै तपाईँ फेरि गलत भन्नु,
यो नै मन पर्नु नै ठुलो कुरा हो क्या। अनि मनपर्छ क्या, अर्काको बुढी भनेर होइन कि यसो हेर्दाखेरि चटक्क ओहो
तपाईँ यताउति गर्नुहुन्छ, मलाई नि किन नराम्रो बनाउनुहुन्छ?
होइन। तपाईँले प्रश्न त्यस्तै सोध्नुभयो, प्रश्नको उत्तर दिए होइन।
होइन, मैले कति कुनै एउटा अन्तर्वार्तामा समथिङ
अनि तपाईँले नै निकाल्यो त नि यो कुरा, हामीले नचाहिएको कुरालाई केलाई निकाल्नु त होइन, निकाल्ने तपाईँ अनि इन्डिङ नि तपाईँबाट गर्नु पऱ्यो नि त नि। तपाईँलाई नि मन पर्दो रहेछ त, होइन?
त्यस्तो वाइट कुरा नगर्नु।
मनपर्छ भन्नुभयो नि त नि।
मन पराउनु र राम्रो लाग्नुमा धेरै फरक
ल ठिक
मैले पनि
हुन्छ।
छ, अब यहाँ सुन्नु, एउटा
उहाँले भन्न खोज्नु भएको राम्रो लाग्छ भन्नु खोज्नु भएको होला।
कुरो होइन, एउटा कुरो तपाईँलाई विशेष गरी उहाँको चाहिँ होइन एउटा मात्रै पार्ट जुन चाहिँ भन्नुपर्दा यो चाहिँ कुरा मलाई उसको एकदम धेरै I love it हुन्छ नि, एउटा राम्रो लाग्छ भन्ने याद छ?
बुढीको मेरो बुढीको त मलाई
कपाल,
कपाल के त ठुटे कपाल के मन पर्ने,
ए
नाक,
नाक नाक हेर्नु नेप्टो छ,
नेप्टो
कान,
कान होइन। मेरो बुढीको त ठ्याक्क उठा त बुढी एकचोटि
ल के
होइन फ्रेम काटिन्छ, अनि फ्रेम काटिन्छ, नगर्नु, फ्रेम काटिन्छ, टाउको फेरि काटिन्छ हो।
ट्याक्क मेरो बुढी त जिउडाल राम्रो छ, जिउडाल।
तर उहाँले भन्नुभएको थियो कुनै एउटा अन्तर्वार्तामा पातली भएर होला उहाँले धेरै मलाई माया गर्नुहुन्न, गुरुलाई चाहिँ उहाँलाई चाहिँ मोटी मोटी मनपर्छ भन्नुभएको रहेछ हो। कुनै एउटा अन्तर्वार्तामा सुनेको थिएँ मैले,
यसलाई कति मोटा भने मैले मोटाउँदै मोटाउँदै है,
त्यो
हो र?
कति प्रथाप राखेँ है मोटा भने मैले है,
अँ
प्रस्ताव राख्नु भएको थियो।
भिटामिन सुद्ध अनि खाइदिँदै नखाइदिने अनि मोटाउ अलिकति झप्प ज्यान भन्ने चाहिन्छ क्या, खाएको र लाएको नै पाएको त हो नि संसारमा होइन। चिटिक्क भएर हिँड्नुपर्छ भन्ने मेरो सोच र विचार हो। यो पातलो ज्यानहरू चाहिँ के हुन्छ भने फु गर्दा पनि ढल्छन् क्या,
ढले ढल्यो
अब गुरुआमैलाई एउटा कुरा सोध्न चाहन्छु, उहाँको अघि जसरी तपाईँले भन्नु सबै कुरो त भन्नुभयो होइन, एटलिस्ट एउटा भन्नुपर्दा के तपाईँले भन्नुभयो उहाँलाई अर्काको त्यो भन्नुभयो, म नाम पनि लिन चाहिनँ, हामीले उहाँलाई आदरै गर्छौँ होइन, तर छोराछोरी त आफ्नो मनपर्छ नि सबैलाई
मन परिहाल्छ नि,
होइन?
सबैको मनपर्छ नि, अरूको बच्चा पनि बच्चै हो नि
सबैको मनपर्छ।
सबैको।
तपाईँले आमा पनि एउटा नारी हुनुहुन्छ, श्रीमती पनि एउटा नारी हुनुहुन्छ र छोरी पनि नारी हुनुहुन्छ। तपाईँको घरमा तिनजना नारी हुनुहुन्छ, तिनजनालाई मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ?
मेरो आमा मेरो भगवान हुन्, मेरो श्रीमती जीवन साथी हुन्, मेरो छोरी मेरो उज्यालो बाटो।
स्योर?
स्योर छोराछोरी मेरो उज्यालो बाटो हुन्।
तपाईँको घरमा दुईजना हुनुहुन्छ होइन, छोरा मान्छे, एकजना श्रीमान हुनुहुन्छ भने एकजना छोरा हुनुहुन्छ। आफूले जन्म दिएको छोरा र श्रीमानलाई कसरी हेर्नुहुन्छ?
अब श्रीमान भनेको त सबै थोक हो होइन। एउटा श्रीमानको लागि सायद श्रीमती सबै थोक हुन नसक्ला, तर एउटा श्रीमतीको लागि चाहिँ एउटा श्रीमान नै उसको सारा संसार होइन, जिन्दगी नै श्रीमान हुन्छ कि अरू केही पनि हुँदैन। एभ्रिथिङ is her husband के है। एउटा श्रीमतीको लागि चाहिँ, एउटा श्रीमानको लागि नहोला तर श्रीमतीको लागि चाहिँ श्रीमान नै सबै थोक हुन्छ होइन। मेरो श्रीमान चाहिँ मेरो अहिलेको वर्तमानको लागि, मेरो वर्तमानको हो भने होइन, छोरा चाहिँ मेरो भविष्य हो, भविष्य, भूतकाल होइन, भविष्य, भविष्य।
भविष्य, भूतकाल, भूतकाल, भविष्यकाल, भविष्यकाल, ओके।
अहिले हालको लागि मलाई मेरो श्रीमानको सहारा चाहिन्छ भने पछि बुढेसकालमा मलाई मेरो छोरा
तर एउटा महिला जसले आफै हुन्छ नि, आफै कसैको सहारा बिना बाँच्न सक्ने अवस्था छैन।
त्यो अवस्था अनुसार त्यो सकिन्छ। यदि होइन सिचुएसनमै त्यस्तो सिचुएसनै त्यस्तै भइहाल्यो भने त अब जिउनको लागि अब के गर्नु त होइन, त्यो गर्नै पर्छ, त्यो सकिन्छ, नसक्ने होइन।
नारी भनेको के हो खास तपाईँको हिसाब?
नारी भनेको त अब
नारी भने यही हातको
नारीको तिनवटा रूप हुन्छ, एउटा आमा, पहिला छोरी हुन्छन्, पहिला छोरी, श्रीमती, त्यसपछि आमा।
हो
तिनवटालाई कसरी हेर्नुहुन्छ? तपाईँ तिनवटा मध्ये छोरी भइसक्नु भएको छ, श्रीमती भइसक्नु भएको छ र आमा पनि भइसक्नु।
भइसक्यो, म सबै थोक भइसक्यो, अब किन बाँकी छ र?
अब हजुरआमा हुनु मात्रै बाँकी
बाँकी छ त्यो बिस्तारै भइहाल्छ नि, बिस्तारै भइहाल्छ नि।
बिस्तारै भइहाल्छ नि, किन आत्तिएको?
हो।
हो
अब गुरुलाई एउटा प्रश्न छ। केही समय अगाडि एकजना सृष्टि तामाङ हुनुहुन्छ जो चियावाली होइन, तपाईँले चाहिँ आफ्नो चाहिँ के अरे मिलाएर विवाह गर्नुभयो, छोरा जन्माइदिनु भयो अरे होइन, छोरा जन्माइसक्नुभयो, तर उहाँको लागि पनि एउटा कोही खोजिदिएको भयो भने चाहिँ तपाईँकोमा हेराउनु आउनु भएको थियो अरे, हेर्नु देखाइ उहाँले चाहिँ खोजिदिनु भएन भन्ने, जोडा नै मिलाइदिनु भएन मेरो लागि भन्ने कुरा गर्नुभएको थियो एउटा भिडियो।
ए हो नि, त्यो सृष्टि बहिनीलाई पिर मान्न पर्दैन, तपाईँलाई बुढै चाहिँदैन, मैले चामल फुकेर दिएँ भने छोरै पाउँछ होइन त बुढी? मैले चामल फुकेर
उहाँले त जोडी मिलाइदिनु भएन भन्नुभएको छ क्या।
भनिदेऊ न, हामीले चामलै फुकेर खाएर छोरा भएको है त
चामल फुकेर खाएर नि छोरा हुन्छ?
जे नि भन्ने के
होइन, शक्तिद्वारा पनि बच्चा बनिन्छ क्या।
भन्छ नि उहाँले, ठिक छ।
सृष्टि बहिनीलाई जिन्दगी लामो छ, बाँच्नु अझै छ होइन, अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ।
दिन मैले तपाईँहरू लाइभमा किन त्यसरी धेरै बाँध्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ दर्शकहरूले त कमेन्ट देखिरहेको थिएँ कि।
भाइरल हुन नै होइन के अरे
होइन होइन, उहाँ चाहिँ होइन, अरू बेलामा चाहिँ केही भन्नुहुन्न, अनि जब उहाँ लाइभमा हुन्छ त्यतिखेर चाहिँ त्यो चाहिँदो नचाहिँदो कुराहरू क्वेसन गर्न थाल्नुहुन्छ, चाहिँदो नचाहिँदो कुरामा गुनासो पोखे जस्तो गर्नुहुन्छ कि, त्यो चाहिँ मलाई अचम्म लाग्छ कि जब क्यामेरा हुन्छ त्यो बेलामा चाहिँ किन बोल्नु कि होइन।
त्यो चाहिँ नगरे हुन्थ्यो कि गुरुले पनि त्यस्तो कुरो नगरे हुन्थ्यो, घरेसी कुरा।
यदि उहाँलाई चित्त बुझ्दै छैन, केही कुरामा गुनासो गर्नु छ उहाँलाई, भन्नु छ मलाई होइन, केही कुरा सोध्नु छ भने क्यामेरा अफ गरेको बेलामा सोध्ने होइन। जब चाहिँ क्यामेरा उहाँको हातमा हुन्छ, लाइभतिर कता हुन्छ, त्यो बेलामा चाहिँ पोइन्ट अफ गरेर सोध्नुहुन्छ कि त्यो चाहिँ रङ हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ नगरिदिनु प्लिज है, त्यो चाहिँ नगरिदिनु। घरको भनेको मान्छे पब्लिकलाई देखाउनु भनेको राम्रो मात्रै देखाउनु हो, नराम्रो देखाउनु भनेको हामीलाई नै नराम्रो भन्ने हो कि, सक्दो राम्रो मात्रै देखाउने हो क्या पब्लिकलाई।
यस्तो म चाहिँ खुल्ला पात्र हुँ,
खुल्ला पात्र तपाईँ, खुल्ला पात्र तपाईँको देखाउनुहोस् न, मेरो देखाउनु होइन नि त होइन।
तपाईँ एकछिन पख्नु न, म खुल्ला पात्र हुँ, म खुल्ला पात्रले मैले जे जस्तो छ त्यो सर्लक्कै दुधको दुध पानीको पानी बनाएर देखाउनु पर्ने झाँक्रीको बानी हो।
यस्तो पनि त गुरु फेरि यस्तो पनि त होइन, खुला पत्र खुला पात्र भन्दैमा भिडियोको कमेन्टमा चाहिँ तपाईँले बच्चा नहेरेको भन्ने त्यसो जस्तै गाली गरेको गरिरहेको देखाएको थियो, किन याद नगरेको, श्रीमान पनि उता लाइभमा, श्रीमती पनि यता लाइभमा, बच्चालाई किन त्यसरी माया नगरेको भन्ने कमेन्टहरू देखिरहेको थिएँ कि मैले।
तपाईँले राम्रो चाहिँ देखाउनु न, नराम्रो छोरा नै हाम्रो छोरा नै त्यसै टाइपको छ त। अनि कि त उसलाई बोकेपछि बाहिर घुमाउनु लानु पऱ्यो होइन, घरभित्र हुँदाखेरि उसलाई समात्यो भने हामीलाई पिटेर हिँडिदिन्छ छोरा, त्यस्तो छ नि परेको। उसलाई आफ्नो तालमा खेल्नुपर्छ।
बुवा जस्तै रिस्सा हो
बुवा र आमा दुवैजना
तपाईँहरू दुईजना रिस्सा हुनुहुन्छ।
म त छैन।
रिसा।
तपाईँलाई धेरै रिस उठ्यो भने के गर्नुहुन्छ उहाँदेखि? खास तपाईँलाई रिस उठ्यो भने के गर्नुहुन्छ?
मैले रुँदै कराउँछु।
ए त्यही भएर हो तपाईँले अस्ति भन्नुभएको एउटा कुनै एउटा अन्तर्वार्तामा देखेको थिएँ, छोरी मान्छेको हतियार भनेकै छ्यास्सै रुइदिए पुग्छ, त्योभन्दा होइन उहाँले भन्नुभएको थियो,
कहाँ हतियार भनेर हुन्छ, त्यस्तो भनेर हुँदैन नि। अरूले नत्र भने कराउने मान्छे त धेरै हुन्छ नि लाइफमा होइन। कसैले अरूले मलाई जेसुकै भने मलाई आँसु आउँदैन नि त, उहाँले भन्ने बेला उहाँले के गर्यो भने होइन, उहाँले के भन्यो भने मात्रै आँसु आउने हो। त्यतिखेर चाहिँ रिस यति उठिरहेको हुन्छ, यति उठिरहेको हुन्छ, अनिखेर रिसमा कराउँछु तर सँगसँगै आँसु बर्र खसिरहेको हुन्छ कि।
तर देखेनौँ नि हामीले आँसु आज त
आज किन देखाउनु, अहिले थोरै न हाम्रो झगडा परिरहेको छ र।
अघि दिनु भएन।
कुन चाहिँ
तपाईँले भन्नुभएको रहेछ कुनै ठाउँमा छोरी मान्छेलाई को अलिकति उहाँले भनेको जस्तो पुर्याउन सकिएन भने रोएर के अर्थमा
होइन, यस्तो हुन्छ, म त सिधै भन्छु, छोरी मान्छेहरू भनेको कमल हृदय र कमल स्वभावको मनको हुन्छ र छोरी मान्छे जति राम्रो बुढा घरमा भए पनि एउटा राम्रो केटाले लभ you कान्छी भनिदियो भने I love you, love you too भनिदिन्छन् होइन। अनि
तपाईँले भन्नुभएको थियो कि क्या कसैले हो? उहाँले त्यसै भन्नुभयो।
भन्न खोजेको चाहिँ के हो
होइन होइन, मैले तिमीलाई भन्न खोजेँ हो त, छोरी मान्छेहरू यस्तो हुन्छ भने छोरी मान्छेको हर इच्छा आकाङ्क्षा पुरा भएन भने चाहिँ छोरी मान्छे चाहिँ कमल स्वभाव हृदयको भएको कारणले गर्दाखेरि आँखाबाट मिलिक्क आँसु झरेपछि अनि समाजले चाहिँ के सोध्छ, छोरी मान्छेलाई त कति दुःखमा पारेर चाहिँ कति यातना दिइरहेछ भन्छन्।
ए भने।
तर समाजमा छोरी मान्छे मात्र होइन कि छोरा मान्छे पनि छोरीको कारणले गर्दाखेरि धेरै छोरा मान्छेहरू पनि पीडित छन्। मिडियामा बोल्न मात्र नसकेको, नआएको, अत्याधिक समस्या भनेको छोरी मान्छेको कारणले छोरा मान्छेलाई बढी भएको छ। यो कुरा चाहिँ ढुक्क हुनु।
तपाईँ पनि हो कि?
अब मलाई पनि म भन्न सक्दिनँ, म पनि हुन सक्छु।
तपाईँ चाहिँ कतिको पीडित हुनुहुन्छ?
म बुढीबाट पीडित अलिअलि छु, लगभग 100मा 75% पीडित छु।
भनेपछि 25% मात्रै राम्रो, के कारणले बताइदिनुहोस् त।
म बुढी लुगै धोइदिँदैन, भातै पकाइदिँदैन, अनि बुढालाई चिया बिहान पकाएर दिँदैन, काम गर्ने भन भने भोकै पारिदिन्छ मलाई यसले बेला बेलामा। अनि उठेर जान पका भने नि तपाईँले पकाउनु न भनेर अब मैले उल्टो पकाएर बुढीलाई खाइबक्सेस भन्नुपर्छ।
तपाईँले सहयोग गर्ने ठाउँमा तपाईँले गर्ने, उहाँले सहयोग गर्ने ठाउँमा उहाँले गर्ने, त्यसो गर्दा कसो होला?
त्यो हुन्छ के, तर पनि के मैले धेरै ठाउँमा देखेको छु कि छोरी मान्छेहरूले हेला
यो त सुन्नु न, यो त अहिले त तपाईँहरूको जीवनको विषयमा त यति बाहिर गयो भने भोलि मान्छेले पनि नकारात्मक हिसाबले सोध्छन्। घर परिवार त हेर्नु नै छ, जसले पनि हेर्नुपर्छ, उहाँले पनि हेर्नु।
हेरिहाल्छु नि। अहिले अवस्था के जब त्यो खाना पकाउन लुगा धुनले।
तिमीलाई 12 बजे 1 बजे राति भोक लाग्यो भन्दाखेरि खानेकुरा लिएर आउने, 2 बजे राति उठेर म जाँदिनँ। त्यो माया नभई आफ्नो बुढीको लागि कसले त्यस्तो गर्छ त? 2 बजे राति 1 बजे राति नै उठेर चाहिँ खाना तताउन भात खुवाऊ, कहिले तिमी भोकै सुत्नुहुन्न, कमजोरी हुन्छ, गाह्रो हुन्छ। मैले तिमीलाई प्रत्येकचोटि भन्छु कि भन्दैन, आफू राम्रो बन, स्वस्थ रहु। मैले तिमीलाई भनेको छैन भने भनेको छैन भन। के अलिकति तनावै छ, आज मङ्गलबार मान्छे अलिक भिड आउँछ, केन्द्रमा जानु।
ए ल ल हुन्छ दर्शकबिन, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, तपाईँ जाँदै हुनुहुन्छ, धेरै समय लिन सकिनँ। हस्, धन्यवाद।